टोटल मार्क्स चाहिँ 1,58,400 आएको थियो। हिजो 5 बजे आयो यहाँ, अनि 50 रुपियाँमा 11 पिस मास्क सप्लाई गरिरहेको छौँ हामीले। आज बिहान 9 बजीबाट हामीले बाँड्न सुरु गरेको।
ए म यहाँ बाटोमा उयो गरेर हिँडिरहेको थिएँ, अनि यस्तो देखेँ, अनि त्यो भएर निस्केर आएको।
महाराजगञ्ज काउन्टर, पुलिस काउन्टर र भक्तपुर काउन्टरबाट सप्लाई भएको छ। त्यो कुनै कुनै व्यक्तिहरू चाहिँ लाइन बस्नु भएको छ, दुई तिनचोटि नै बस्नु भएको छ।
प्रहरीले बरामद गरेका मास्कहरू साझा औषधि पसलबाट बिक्री गर्न थालिएको छ। साझा औषधि सेवा सहकारी संस्था लिमिटेडले सरकारी अस्पताल परिसरमा साझा औषधि पसल चलाउने गरेको छ। साझाका पसलहरूमा मास्क किन्नेहरूको लाइन लागेको थियो। शुक्रबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रहेको साझा औषधि पसलमा पनि मास्क किन्नेहरू भिड लागेका थिए। हामीले मास्क बिक्री गरिरहेको साझा औषधि पसलका सञ्चालकहरूसँग कसरी बिक्री भइरहेको छ अथवा कति मास्क बिक्री भए भन्ने विषयमा कुराकानी गरिरहेका छौँ।
टोटल मास्क चाहिँ 1,58,400 आएको थियो। हिजो 5 बजे आयो यहाँ, अनि आज बिहान 9 बजीबाट हामीले बाँड्न सुरु गरेको। अहिले चाहिँ एक्चुअल्ली भन्दाखेरि हामीसँग अब बोरा बोरा खनाउँदै बेचेको छ होइन। टाइम कन्ज्युमिङ धेरै हुने भएर अनि पेसेन्टहरूलाई बाहिर उभिन धेरै टाइम लाग्ने भएकोले बिल गर्न चाहिँ भ्याएको छैन। 50 रुपियाँमा 11 पिस मास्क सप्लाई गरिरहेको छौँ हामीले। लगभग 1 लाख जति बेचिसक्यौँ हामीले आज। हाम्रो चाहिँ यहाँ यो महाराजगञ्ज काउन्टर, पुलिस काउन्टर र भक्तपुर काउन्टरबाट सप्लाई भएको छ र सङ्घ संस्थाहरूको लागि चाहिँ हाम्रो हेड अफिस कपनबाट सप्लाई भइरहेको छ। एक्ज्याक्ट अब सबै चाहिँ कति जति गयो भन्ने यकिन चाहिँ अब भोलि मात्रै थाहा हुन्छ। भोलिलाई पनि छ मास्क बाँकी छ। हजुर, हाम्रो 7 बजीसम्म चाहिँ हामी सेवा गर्छौँ, त्यसपछि अलिकति थकान महसुस पनि भइरहेको छ। भोलि फेरि कन्टिन्यू हुन्छ। यहाँ अहिले हामी 10 जना गरिरहेको छौँ। अनुमान गर्दा 1000भन्दा बढी नै गइसक्नुभयो, 4-5 हजारै भइसक्यो होला होइन, 10-15 हजार त्यति जति। हामी भित्र छौँ, अब बाहिर सप्लाई गरिरहेछ। ठ्याक्कै यति भन्ने चाहिँ क्वान्टिटी ठ्याक्कै चाहिँ छैन। त्यो कुनै कुनै व्यक्तिहरू चाहिँ लाइन बस्नु भएको छ, दुई तिनचोटि नै बस्नु भएको छ। अब हामीले आफूले याद गरेकोलाई चाहिँ दिएको छैन, अब याद नगरेकोलाई चाहिँ अब लाइन बसेर आएपछि दिनै पर्यो। हामीलाई एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले, हामी एकदमै खुसी छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू यस्तो एक त यहाँभित्र बिरामी छ होइन, अब यहाँ लाइनमा बसेकोलाई मात्रै दिने भन्ने कुरा भइरहेछ, त्यसले गर्दा बिरामीको लागि भए पनि दिनु न भनेर रिक्वेस्ट गर्नुभएको छ कुनैले होइन, त्यो चाहिँ हेरेर दिनुभएको छ। आजको भन्दा कम मात्रामा छ भोलिको लागि, अनि अरू सप्लाई भयो भने चाहिँ हामी यता डिस्ट्रिब्युट गर्छौँ।
हजुर नमस्ते।
हजुरको नाम?
मेरो भुवन गिरी हो, बुढानीलकण्ठ।
हजुर, कहाँदेखि आउनुभयो? बुढानीलकण्ठदेखि।
हजुर,
यहाँ चाहिँ मास्क कति दिइरहेको छ हजुरलाई के जानकारी छ?
मलाई चाहिँ जानकारी भएअनुसार 50को 11वटा दिएको छ भन्ने सुने हो।
ए हजुरहरूले त एकदम सस्तोमा मास्क पाउनु भएको छ होइन? कस्तो छ तपाईँको क्षेत्रमा चाहिँ कतिको ब्ल्याक मार्केटिङ भएको छ मास्कको, के छ?
हजुर, खासै थाहा भएन त्यो चाहिँ होइन। अब यहाँ चाहिँ सस्तै लाग्यो, बाहिर चाहिँ अब 50 रुपियाँसम्म लिएको भन्ने सुने हो।
ए हजुर।
अनि यहाँ चाहिँ अब सस्तो नि पाइयो, अब सबभन्दा ठुलो कुरा पाइयो, त्यही नै ठुलो कुरा हो।
ए अनि यो चाहिँ के अरे, यो पनि त ब्ल्याक मार्केटिङबाटै ल्याएको मास्क हो, यति सस्तो दिइरहेको छ होइन?
ए त्यो चाहिँ थाहा भएन, ए ब्ल्याकबाट आएको हो, थाहा भएन त्यो त, थाहा भएन त्यो।
हजुर, तपाईँहरूलाई थाहा छ? ए हजुर।
ए हस्, धन्यवाद।
यहाँ मैले फेसबुक पोस्टबाट चाहिँ जानकारी पाएको हो मेनली। अनि त्यसपछि 50 रुपियाँको 11वटा चाहिँ मास्क पाउँछ भनेर अनि यहाँ आएको।
हजुर, अहिले हजुरले अहिले भर्खर पनि मास्क लगाइरहनु भएको छ, यो चाहिँ हजुरले कहाँ किन्नुभयो, कतिमा किन्नुभयो, कस्तो छ?
यो मास्क त मेरो हाम्रै यहीँबाट लानुभएको हाम्रो दाइले, अनि त्यही एउटा मास्क चाहिँ मैले लगाएको।
हजुर। ए हजुर, अहिले नै
अनि त्यसो त्यताबाट थाहा पऱ्यो नि, अनि दौडिहालेँ।
ए हजुर, तपाईँको क्षेत्रमा चाहिँ कतिको सर्टेज छ मास्कको, के छ?
मास्क त सर्टेज नै छ नि, अब पाउँदैन, अब गयो भने पनि अब होलसेलबाट पाउँदैन यताउति भन्छ पसलेले होइन, त्यस्तै छ।
ए अनि कतिको खुसी हुनुहुन्छ सस्तो मास्कहरू पाउनु भएको छ सरकारले यस्तो प्रोभाइड गर्दा?
यो त धेरै राम्रो कुरा हो यो चाहिँ, अब हामी नेपाली जनताको लागि पनि होइन।
हजुर।
अब एउटै मास्क 15-20 रुपियाँ हाल्ने अवस्था पनि आइसकेको बेलामा
दिनु पऱ्यो
हजुर।
अब यो यसरी चाहिँ लगभग 4 रुपियाँ 70 पैसा समथिङ कति पर्दो रहेछ एउटा मास्कलाई, त्यसमा पाउनु भनेको नि धेरै राम्रो कुरा हो।
हजुर। ए हजुर, हजुर, ल thank you.
ल हस्, धन्यवाद।
हजुर,
मास्क लगाउँ है फेरि।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो निमा लामा,
ए हजुर, कहाँदेखि आउनुभयो?
म अहिले बौद्धबाट। ए म यहाँ बाटोमा उयो गरेर हिँडिरहेको थिएँ, अनि यस्तो देखेँ, अनि त्यो भएर निस्केर आएको।
ए हजुर, कति मास्क दिइरहेको छ हजुरलाई के जानकारी छ भित्र?
अहिले हालै त जानकारी भएन, अब लाइन बस्दै गइरहेको छु, थाहा हुन्छ।
ए हजुर, अनि हजुरको क्षेत्रमा चाहिँ कतिको सर्टेज छ मास्कको, के छ, कतिको पाइरहनु भएको?
मास्क अहिले पाएको छैन नि, काहीँ बजारमा काहीँ देखाएको छैन मास्कहरू, एकदमै सर्टेज
ए हजुर, त त्यस्तो छैन यतातिर पनि, बौद्धतिर पनि मास्क।
छैन, काहीँ छैन, काहीँ छैन।
अनि कति के अरे कालोबजारी भएको वा मास्क थोरै मूल्यको मास्कलाई धेरै मूल्यमा दिएको पनि थाहा पाउनु भएको छ?
होइन त्यस्तो थाहा पाएको छैन अहिले, हालै थाहा पाएको छैन। अब त्यस्तो थाहा पायो भने त लिइहाल्थेँ होइन, तर त्यस्तो अब अहिले हालै काहीँ पनि देखाएको छैन मास्कहरू।
ए हजुर।
छैन।
हजुर हस्, thank you.
हस्, धन्यवाद।
नमस्ते।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो वीरबहादुर राणा।
हजुर कहाँदेखि आउनुभयो?
म यहीँ महाराजगञ्ज हो, चुनदेवी।
महाराजगञ्ज। हजुर कस्तो जानकारी पाउनुभयो यहाँ मास्क बिक्री भइरहेछ आज?
ए मेरो एउटा साथीले भने हो।
ए साथीले भन्नुभएको है। हजुरको क्षेत्रमा चाहिँ कतिको सर्टेज छ मास्कको, के छ, कतिको पाइरहनु भएको छ?
खै पाउँदैन भन्छ, त्यहाँ एउटा मेडिकल थियो, खोजेको पाइएन।
हजुर। ए हजुर, अनि यो कालोबजारी पनि भइरहेछ होइन, तपाईँले कहीँ गएर जाँदाखेरि कालोबजारी भएको थाहा पाउनु भएको छ वा छैन, के छ?
खै त्यो त थाहा भएन है मलाई।
ए हजुर, त्यस्तो छैन है।
अब त्यो पक्रियो भन्ने थाहा छ, त्यो मिडियाबाट आएको कुरोहरू।
ए हजुर, अरू चाहिँ थाहा पाउनु भएन है। हजुर हस् हस्, thank you.
Welcome.